नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, यति बेला कर्णाली अञ्चलका पाँचै जिल्लाका नागरिक 40 वर्ष यताकै लामो खडेरीको सामना गरिरहेका छन् र त्यससँगै चरम खाद्यान्न सङ्कटको पनि सामना गरिरहेका छन्। 2029 साल यताकै लामो खडेरीका कारण मुगुका 12, हुम्लाको 18, जुम्लाको 15, डोल्पाको 13 र कालीकोटको 15वटा गाविसमा चरम खाद्यान्न अभाव भएको छ। कर्णाली अञ्चलका 3,88,714 मानिसहरू खान देउ सरकार भनी हार गुहार गरिरहेका छन्, तर अझै खाद्यान्न पुग्न सकेको छैन। पछिल्लो पटक कर्णाली पुग्ने सबै नेता मन्त्रीहरूलाई कर्णालीवासीले यही हार गुहार सुनाइरहेका छन्, तर अझै यो पीडाबाट उनीहरूले मुक्ति पाइरहेका छैनन्। लामो समय बित्यो खडेरीको पनि। पछिल्लो पटक कर्णाली पुगेका एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई पनि यही पीडा कर्णालीवासीले सुनाए र उनले खाद्यान्न पुर्याउने प्रतिबद्धता जनाएर राजधानी फर्किए। उनी अघि कर्णाली पुगेका मन्त्री नेताहरूलाई कर्णालीवासी यस्तै हार गुहार सुनाउँदै आएका छन्, तर कर्णालीमा कहिले खाद्यान्न पुग्ने हो टुङ्गो छैन र यही विषयलाई आजको पावर न्युज बनाएका छौँ हामीले।
40 वर्ष यताकै ठूलो खरेडीको सामना गरिरहेका कर्णालीवासीले अहिलेसम्म राहत पाउन सकेका छैनन्। लामो समयदेखि पानी नपर्दा कर्णाली अञ्चलका पाँचै जिल्लाका स्थानीय बासिन्दा भोकमरीको सामना गरिरहेका छन्। सरकारी तथ्याङ्क अनुसार कर्णालीका 60 देखि 65% कृषि बालीको उत्पादन घटेको कारण भोकमरीको सामना गर्नु परेको हो। सडक नपुगेको डोल्पाको पीडा। अहिलेसम्म सडक सञ्जालले नछोएको दुर्गम जिल्ला डोल्पामा खाद्यान्न सङ्कट छ। 2029 साल यताकै सबैभन्दा ठूलो खरेडीको सामना गरिरहेका डोल्पावासी अहिले खाद्यान्नको अभावमा छटपटाइरहेका छन्। स्थानीय उत्पादन गहुँ, फापर, जौ, आलुको उत्पादन नभएपछि उनीहरू भोकमरीको सामना गर्न बाध्य भएका हुन्। पानीको मुहान सुकेका कारण यो सङ्कट लम्बिरहेको छ। डोल्पाका सर्मी, काईगाउँ, लिकु, जुफालमा रहेका खाद्यान्न गोदाम खाली भएका छन्। सरकारले गत आर्थिक वर्ष 71-72 का लागि 22,550 क्विन्टल चामल विनियोजन गरे पनि डोल्पामा विनियोजन अनुसारको खाद्यान्न पुगेन भने उत्पादनमा समेत कमी आएपछि स्थानीयहरू यस्तो पीडा भोग्न बाध्य भएका हुन्।
नेपाल सरकारबाट चामल पाइएको छैन।
छैन। कति भयो नपाएको?
हजुर, भयो लगभग एक वर्ष भइहाल्यो।
एक वर्ष भयो
विश्व खाद्य त्यही काम गऱ्यौँ र अलिअलि त्यो कुन कट्ठा परेर त्यही खायौँ। नेपाल सरकारको खाद्य पाएको छैन हामीले।
पाउनु भएको छैन। अनि कसरी जीवन धानिरहनु भएको छ?
हजुर, त्यो मकै सकै थाच्छ थिच्छ पार्ने, आलु थाच्छ थिच्छ, लगरहगर हाल्ने खाने, सिमी पकाउने खाने, त्यही हो सर।
डोल्पामा खाद्यान्न अवस्था त अब एकदम सङ्कटमा छ। अब के चामल पनि अब धेरै 10-12 महिनाको अन्तरमा 30 केजी चामल पाइन्छ। त्यही पनि अब 8-9 परिवार छौँ हामी, त्यो एक महिना पनि खान पुग्दैन। त्यो के त्यस्तै ठगिरहेको छ सरकारले।
नेपाल सरकारबाट अनि खाद्य संस्थानबाट पनि यो खाद्य सङ्कटको समस्यालाई समाधान गर्न अब पहल भएको छ। नेपाल सरकारबाट पनि पैसा मागिरहेको छ संस्थानले, अनि कोटा पनि थप गरिदिएको छ। अब पानीको लागि ठेकेदारहरूलाई अब पहल भइरहेको छ, यहाँको तर्ताबाट भइरहेको छ।
यहाँको विभिन्न बाली नालीको खाद्यान्न बाली 5300 मेट्रिक टन उत्पादन हुन्छ। हामीले यो जिल्लामा आवश्यक खाद्यान्न 7010 मेट्रिक टन चाहिन्छ। त्यसमा जिल्लामा नपुग खाद्यान्न 1710 मेट्रिक टन पुग्दैन।
जसको कारण डोल्पाको 13 गाविसलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ र यो समस्या क्रमशः अन्य गाविसहरूमा समेत बढिरहेको छ। जुम्ला पनि पर्खिरहेछ खाद्यान्न। 40 वर्ष यताकै खरेडीका कारण जुम्लामा पनि खाद्यान्न अभाव भएको छ। कतिपय ठाउँमा पानीको मूल सुकेको छ भने खरेडीका कारण यस वर्ष हिउँदे तथा वर्षे बालीहरूको उत्पादन हुन सकेन। पर्याप्त सिँचाइ सुविधा नभएका कारण जुम्लामा खाद्यान्न सङ्कट देखिएको स्थानीयको भनाइ छ। जुम्लाको 15वटा गाविसमा चरम खाद्यान्न अभाव भएको छ।
चैतको 12 गतेतिर बिउ राख्नुपर्ने भन्नाले हामीलाई खडेरीले गर्दा एकदम आपत्ति भएर धानको बिउ पनि नष्ट भएर गयो। जौँ बाली पनि जेठको जौँ बाली पाउनेमा पनि हिउँदे बालीमा पनि हामीलाई काम छैन। फलफुलहरू पनि जुम्लामा कुनै केही नभएर अहिले मरुभूमि भइसकेको छ। जुम्लामा अहिले आउँछन् त्यहाँबाट नेताहरू घुम्छन्, कस्तो छ के छ कर्णालीको भनेर सोधबेद मात्रै गरेर जान्छन्। कसैबाट कुनै ठाउँबाट राहत पनि पाइएको छैन। कुनै सिँचाइहरूको व्यवस्था पनि अहिलेसम्म जुम्लामा भएको देखिएको छैन।
हाम्रो जुम्ला जिल्ला सिजामा जुम्ला जिल्लाभरि खडेरी परेको हुँदा यो सालभरि जौ जेठासी बाली नपाउने भएको हुँदा अहिलेको बिउ बेन्याटी समेत पनि पानीको आपत परेको हुँदा यो चाहिँ संस्था कुनै सरकारले हेरिदिएको भए एकदम राम्रो हुन्थ्यो। र फेरि हाम्रा युवाहरू सबै इन्डियातिर अतिर जान लागे, खाउँ भन्ने केही छैन र सबै चाहिँ नाजुक अवस्था रुढो पर्दाखेरि कतै केही आगजाली भएर केही छैन। त्यो ठाउँमा हामीले सबभन्दा चाहिँ जताततैबाट हुन्छ, संस्थाले हुन्छ कि सरकारले हुन्छ कि कुन तरिकाले हेऱ्यो त्यो हेरेर हेरिदिए भए चाहिँ ठिक हुन्थ्यो।
मुगाली जनताको आक्रोश। खडेरीको कारण सबैभन्दा पीडित भएको मुगुको भी, नार्थुप, जिमा, कालै, धैनकोट, ह्याङलुङ, सुकाढिका, कोटडाँडा, माङ्री, पुलु, तिम्री र डोल्फु गाविसलाई खाद्यान्न सङ्कटग्रस्त गाविस घोषणा गरिएको लामो समय बितिसकेको छ। तर अझै खाद्यान्न नपुग्दा स्थानीयवासीहरू सरकारको चर्को आलोचना गरिरहेका छन्।
यो मुगु जिल्लामा खडेरीले गर्दा एकदम भोकमारी बढी भइरहेको छ। यहाँ नेताहरू आउँछन्, ठुल्ठुला मोटा मोटा भाषण गर्छन्, यो राहत दिउँला भन्छन्, त्यो राहत पनि दिएका छैनन् अहिलेसम्म। युवाहरू सब विदेश पलायन भइसक्यो, यहाँ खडेरीले केही छैन, सुक्खा छ, दिउँला भन्छन् नेताहरू, कोही अहिलेसम्म केही भुल्तु झरेको छैन।
हाम्रो भीमा सोरु भीमा हजुर लामो खडेरी पड्दामा हाम्रो युवाहरू सब भारत बाहिर हजुर भोक्का मनले यो आउने नेताले राहत दिने भनेर कोही न नेता आउँदा न के दिने सरकारले पनि अब बिग्रिएर हामीले मर्नु छ। हामीले तामाङहरू बाहेक केही पनि छैन। हामी केटाकेटी कसरी पाल्ने हामीले? न कोही नेता भाषण गर्छन्, हामी राहत आउने राहत आउने भन्छन्, न कोही राहतको काम छ, न हामी यो भारतबाट ल्याएको पैसा बहुत महँगो बनाएर हामी खाइकन बनाउँदै आउँदै हामी मर्न लाग्यौँ। हामी लामो खडेरीले हामी न बर्खा बाली छ न हिउँदे बाली छ, न सरकारले दिने हो होइन। हामी आश मात्रै दिइरहेको छ। आजसम्म हामी यसमा दिने भने हामी कुरो पनि पाइरहेको छैन। नेताहरू मात्र भरमान मात्रै फैलाउँदैछन्। हामी राहत आउने भन्छन्, राहत आए पनि छैन। यो सरकारले अब हामी बिग दिएर हामी दिनु पऱ्यो सरकारले त हामी त्यस्तै छ सर। हामी।
हुम्लामा आशा। सडक यातायात नजोडिएको हुम्लामा गत साउन 29 गते यता पानी परेको छैन, जसको कारण मुख्य खाद्यान्न बाली लगायत अन्य बालीहरू उत्पादन नहुँदा हुम्लामा पनि भोकमरीको समस्या देखिएको छ। खाद्य सङ्कटकै कारण खाद्य संस्थान हुम्ला शाखाले वार्षिक रूपमा बाँड्ने 15,000 क्विन्टल चामलले यसपटक अपुग हुने कारण स्थानीयहरू सरकारको बाटो कुरिरहेका छन् र हुम्लाको 18 गाविसलाई खाद्य सङ्कटग्रस्त गाविस घोषणा गरिएको छ। असर कालीकोटमा पनि। खडेरीबाट कालीकोट पनि अछुतो छैन। त्यहाँ पनि चामल लिन सदरमुकाम धाउनेहरूको संख्या दिनहुँ जसो बढिरहेको छ। खडेरीले गर्दा जिल्लाका 90% बाली नाली नष्ट भएको छ। जिल्लाका 30 गाविसमध्ये 5 गाविसमा 90% क्षति पुगेको छ भने बाँकी 25 गाविसमा 35% बाली खडेरीका कारण नष्ट भएको छ, जसको कारण कालीकोटले समेत भोकमरीको सामना गरिरहनु परेको छ। 15 गाविसलाई अहिले कालीकोटमा खाद्य सङ्कटग्रस्त गाविसको रूपमा घोषणा गरिएको छ। त्यसबाहेक सुदूरपश्चिमाञ्चलका कतिपय जिल्लाहरूमा समेत खाद्य अभाव भएको छ। बाजुरा, बैतडी, दार्चुला जिल्लाको विकट भेगमा खाद्यान्न अभाव देखिएको हो। यी ठाउँहरूमा गत साउन 25 गते यता वर्षा र हिमपात नहुँदा हिमाली क्षेत्रमा लगाइएको हिउँदे तथा वर्षे बाली खेतबारीमै सुकेर गएको छ। खाद्यान्न अभावका कारण यहाँका नागरिकहरू बाँच्नैका लागि भारत पलायन भइरहेका छन्। पछिल्लो जनगणना अनुसार कर्णालीमा 3,88,714 जनसङ्ख्या छ। यहाँका अधिकांश गाउँमा नागरिक अवस्था अहिले पनि दयनीय छ।
सिङ्गो कर्णालीको 70% भूभागमा मात्रै वर्षैभरि सिँचाइ सुविधा पुग्ने गर्दछ, जबकि कर्णाली क्षेत्रका 90% भन्दा धेरै जनताको मुख्य आय आर्जनको माध्यम कृषि हो। विकट पहाडी भूबनोट भएकोले कर्णालीको कुल क्षेत्रफल मध्ये 20% अर्थात् 1,10,066 हेक्टर भूभाग मात्रै खेती योग्य छ, जसमध्ये 77%मा मात्रै खेती हुन्छ। सिँचाइ सुविधा नपुगेको यस क्षेत्रका अधिकांश किसान मौसमी पानीको भरमा खेती गर्छन्, जहाँ खडेरीका कारण अहिले खेती हुन सकेको छैन। खडेरीका कारण कर्णालीवासीले सामना गर्नु परेको पीडाप्रति राज्य जिम्मेवार नभएको प्रति त्यस क्षेत्रका जनता आक्रोशित छन्।
दर्शकवृन्द, कर्णालीको 17% भूभागमा मात्रै सिंचाई सुविधा छ। साउन महिना यता पानी नपर्दा र हिमपात नहुँदा कर्णालीमा उत्पादन हुने गहुँ, फापर, जौ, आलस, धान लगायत खाद्यान्न उत्पादन हुन सकेको छैन, जसका कारण कर्णालीका बासिन्दा आफू र आफ्नो परिवार धान्नका लागि भारत पलायन भइरहेका छन्। र यो प्रसङ्ग सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी कर्णालीमा भइरहेको खाद्यान्न सङ्कट बारे केन्द्रित छौँ र अब बाँकी प्रसङ्ग।
कर्णालीमा देखिएको यो खडेरी अझै लम्बिने संकेत देखिएको छ। लामो समयदेखि खडेरीको सामना गरिरहेको कर्णाली क्षेत्रको मौसम अहिले पनि सुक्खा छ र अझै केही समय सुक्खा नै रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जलवायु परिवर्तनको असर स्वरूप नेपालको तापक्रम बढ्दै गएको र यसको मार देशको मध्य र सुदूरपश्चिममा बढी परेको देखिएको छ। जसकारण मुगु, हुम्ला, जुम्ला, डोल्पा र कालीकोट जिल्लामा चरम खाद्यान्न अभाव हुने गाविसहरू थपिँदै गएको छ। खडेरीले खाद्य सङ्कट उत्पन्न भएपछि कर्णाली अञ्चलका सबैजसो गाउँका युवाहरू भारत पलायन भएका छन् र उनीहरूले नै पठाएको पैसाले अहिलेसम्म जेनतेन मानिसहरू बाँचिरहेका छन्। यस्तो अवस्थाका बीच पुग्ने नेताहरूलाई उनीहरू हार गुहार गरिरहेका छन् र नेताहरूले पनि समस्या समाधान गर्ने बताइरहेका छन्। तर व्यवहारमा कर्णालीवासीका माग पूरा भएको छैन। पछिल्लो पटक कर्णाली पुगेका एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई पनि कर्णालीवासीले यस्तै गुनासो गरे र उनले पनि खाद्यान्न सङ्कट समाधानका लागि पहल गर्ने बताए।
मुगुमा पनि र जुम्लामा पनि खाद्यान्न सङ्कटको स्थिति मैले देखेँ र मैले हिजो म्याग्दीमा भनेको छु र आज के अरे मुगुमा भनेको छु र आज तपाईँहरूको अगाडि पनि भन्न चाहन्छु कि यो खाद्यान्न सङ्कटको स्थितिको सामना गर्न सरकारको तर्फबाट, राज्यको तर्फबाट पहल गरिनेछ र मैले यहाँबाट फर्केर गएपछि आपूर्ति मन्त्रालय र प्रधानमन्त्री सबैलाई पनि यो खाद्यान्न सङ्कटको स्थितिको सामना गर्न सहयोग गर्न अनुरोध गर्नेछु। म तपाईहरुलाई यो विश्वास दिलाउन चाहन्छु।
तर अझै खाद्यान्न कर्णाली पुगेको छैन। त्यसअघि पुगेका कृषि मन्त्री हरिबोल गजुरेललाई पनि यस्तै गुनासो कर्णालीवासीले सुनाएका थिए र उनले पनि यस्तै आश्वासन जाहेर गरेका थिए। अहिले जो जो कर्णाली पुगेका छन् उनीहरू सबैलाई यही पीडा सुनाइन्छ र उनीहरू समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेर फर्कन्छन्। तर व्यवहारमा भने उनीहरूका प्रतिबद्धता पूरा भएको छैन। लामो समयदेखि खाद्यान्नको माग गरेका मुगुका प्रमुख जिल्ला अधिकारी शम्भुप्रसाद रेग्मीलाई सुन्नुहोस्।
अब यो जिल्लामा चाहिँ गत साउन 25 देखि माघको करिब पहिलो हप्तासम्म चाहिँ पानी परेन। त्यसले गर्दा हिउँदे बाली, बर्खे बाली दुवै यो जिल्लामा उत्पादन भएन र यो जिल्लामा टोटल चाहिँ 24वटा गाविस छन्। तीमध्ये 12वटा गाविस चाहिँ खाद्य सङ्कट भनेर हाम्रो यो जिल्ला कृषि विकास कार्यालयको थलगत रिपोर्टपछि चाहिँ त्यस्तो खाद्य सङ्कटका गाविस भनेर 12वटा गाविसलाई औँलाएको अवस्था छ। र यो विषयमा हामीले चाहिँ जिल्लामा रहेको खाद्यसँग सम्बन्धित विभिन्न संयन्त्रहरू जस्तै जिल्ला दैवी प्रकोप उद्धार समिति, जिल्ला खाद्य व्यवस्था समिति र जिल्ला खाद्य सुरक्षा सञ्जाल भन्ने संयन्त्र छन्। ती मार्फत यी विषयमा हामीले अन्तर्क्रिया छलफल गरेर यहाँको भन्नाले ती सङ्कटग्रस्त गाविसको वस्तुस्थितिहरू को विश्लेषण गरेर त्यो अनुसारको एउटा रिपोर्ट बनाएर जस्तो कृषि मन्त्रालय भयो, आपूर्ति मन्त्रालय भयो, प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष लगायतका सम्बन्धित निकायमा हामीले पठाइसकेको अवस्था हो। र त्यो भइसकेपछि यहाँ थलगत रूपमा कृषि मन्त्री पनि यहाँ आउनुभयो र थलगत रूपमा केही अन्तर्क्रिया र यहाँको वस्तुस्थिति बुझेर जानुभयो। गइसकेपछि यहाँको चाहिँ त्यो ती विपन्न वर्ग जुन छन् अथवा सङ्कटग्रस्त परिवारहरूको सङ्ख्या कति र त्यसलाई राहत वितरण गर्ने प्रक्रिया के भन्ने एउटा त्यस्तो खाद्य संस्थानबाट हामीलाई त्यस्तो एउटा चाहिँ मोडालिटी अथवा त्यस्तो प्रक्रिया माग भएको थियो र त्यो अनुसार हामीले चाहिँ त्यो खाद्य सङ्कटग्रस्त परिवारको सङ्ख्या र खाद्य वितरण गर्ने कस्तो प्रक्रिया अपनाउँदा उपयुक्त हुन्छ भन्ने सुझावसहित हामीले त्यो पठाएको पनि करिब 1-1.5 महिना भइसक्यो। र अनि कृषि मन्त्रालयबाट केही नगदै दिने कि भन्ने किसिमको कुरो आयो भनेर मौखिक रूपमा आएको कृषि विकास कार्यालयले जानकारी गराइसकेपछि अनि त्यस सम्बन्धमा पनि हामीले एउटा राजनीतिक दल समेत राखेर छलफल गरेर कसरी वितरण गर्ने र त्यो ठिक छ छैन भन्ने सन्दर्भमा केही सुझावसहित हामीले चाहिँ माथि पेश गरिसकेको अवस्था हो। तर अहिलेसम्म राहत चाहिँ जिल्लामा आइसकेको अवस्था छैन। अनौपचारिक रूपमा सुन्दाखेरिमा आउँदैछ भन्ने चाहिँ सुनेको अवस्था हो, तर जिल्लामा राहत आइसकेको र यहाँको त्यो सङ्कटग्रस्त क्षेत्रका बासिन्दाहरूले राहत पाएको अवस्था चाहिँ होइन।
खडेरीका कारण उत्पन्न खाद्य सङ्कट टार्न ग्रामीण क्षेत्रका युवा भारत पलायन हुनु, समयमा नै सरकारी तथा गैर सरकारी निकायबाट विकास निर्माणका कार्यहरू सञ्चालन नहुँदा जनताको क्रय शक्ति घटेका कारण खाद्यान्न किन्न सक्ने स्थिति पनि छैन उनीहरूसँग। जिल्ला खाद्य व्यवस्थापन समितिले अर्थ मन्त्रालय, आपूर्ति मन्त्रालय, नेपाल खाद्य संस्थान केन्द्रीय कार्यालय र प्रधानमन्त्रीको कार्यालयमा आपतकालीन राहत र खाद्यान्न अनुदानका लागि पहल गर्न अनुरोध गरेको लामो समय बितिसक्दा समेत खाद्यान्न जिल्ला पुगेको छैन। चरम खाद्य सङ्कट बेहोरिरहेका कर्णालीवासीलाई प्रतिबद्धता होइन, खाद्यान्न चाहिएको छ। त्यसैले सरकारले तत्काल ती ठाउँमा खाद्यान्न पुर्याएर खडेरीका कारण पीडित कर्णालीवासीलाई राहत दिन जरुरी छ र दीर्घकालीन समाधान खोज्न आवश्यक छ।
दर्शकवृन्द, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल हुन् वा कृषि मन्त्री हरिबोल गजुरेल नै, उनीहरू सबैलाई कर्णालीवासीले भोकमरीबाट बचाउन हार गुहार गरेको आवाज कानमा गुन्जिरहेको हुनुपर्छ सायद। तर कर्णालीमा खाद्यान्न पुगेको छैन। कर्णालीमा पुग्ने हरेक पार्टीका नेता वा मन्त्री सबैलाई यही गुनासो गरिरहेका छन् कर्णालीवासी, र राजधानीमा आएर पनि उनीहरू गुनासो गरिरहेका छन्। तर कर्णालीको समस्या समाधान हुन सकिरहेको छैन। लामो समय बितेको छ। सरकार गम्भीर नभएबाट हामीले कर्णालीवासीको आवाज प्रस्तुत गरेका हौँ आज पनि फलोअप स्वरूप। र यति नै आजको पावर न्युज। रिपोर्टिङका लागि डोल्पामा टिभी जर्नलिस्ट विष्णु देवकोटा, मुगुमा दानबहादुर बुढालाई धन्यवाद। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।